आज चाहिँ हामी कहाँ जाँदैछौँ त नि भन्दाखेरि हाम्रो यो खानेपानीको ट्यांकी बारीपाखामा सफा गर्ने कार्यक्रम छ होइन। त्यसैले चाहिँ हाम्रो अध्यक्ष हाम्रो भरत थापा दाइले चाहिँ भाइ तिमी पनि एकचोटि आउनु त्यहाँ भन्नुभएको थियो है। सायद अरूहरू चाहिँ पक्कै पनि गइसक्नु भएको छ होला होइन। म चाहिँ जाँदैछु है। Let's see, हेरौँ अब त्यहाँ के कस्तो तालले सफा भइरहेको छ होइन। बाटो चाहिँ लास्टै छ कि यो बाटो यार, जहिले जति गए बन्ने नबन्ने भयो बाटो, बन्द गरेँ यो गरेँ उ गरेँ, ओडा गएर पत्र बुझाएँ है। अब बनिदिए सबैलाई सुविधा हुन्थ्यो है। अब कति बोल्ने यो बाटोको लागि पनि मैले मात्रै है। दाइ तपाईँले हाल्न पऱ्यो भिडियो, हाल्न पऱ्यो भिडियो भन्छ नि त्यो बाटोको लागि। अब हाल्दै हो त, अब हालेर के गर्ने त, भिडियो मात्रै हालेर भएन। सम्बन्धित निकायले पनि यसो पहल दिनु पर्यो, पहल गर्नु पर्यो, छैन के गर्ने, यस्तै छ। यहाँ कुन चाहिँ गाडीले पुरै के अरे डिजल चुहाएछ होइन, पुरै जस्तो काइतको मुढो आयो, मुढो आयो ल। अब दाइ फेरि पुरा माछा मार्न हिँडेको छ होइन, झोल्याङ बोकेर के मारेर आयो थाहा छैन है। अझ ठुलो पानी सलत्तै यतातिर आउँछ नि त, अनि त्यसले गर्दाखेरि सहिलो हुन्छ, पानी सट्टै आउँछ होइन। यो बाटो पनि सलल्ल पिच भएर आनन्द छ क्या अब होइन। ट्याक्कै त्यही पुलसम्मै जोड दिएको भएको भए मजै बबाल मजा आउँथ्यो होइन। जस यतिको भए पनि धेरै नै राम्रो पिच भइरहेको छ है। हाल्न त मैले भिडियो आउनु बित्तिकै अब अस्ति भर्खरै हालेको होइन। आज चाहिँ हामी हाम्रो यो खानेपानीको ट्यांकी सफा गर्ने भनेर चाहिँ जाँदैछौँ। हेरौँ को को आइपुग्नु भएको छ, के के भइरहेको छ थाहा छैन होइन। अब वहीँ गएर थाहा हुन्छ होइन। हामीहरू त माथि डाँडा जाने हो क्या, सफा ट्यांकी त्यहाँ माथि डाँडामा छ। बाइक चाहिँ अहिले उतैबाटै घुमाएर लानुपर्छ पक्कै पनि होइन। ए हाम्रो सबै नै पिच भइदिएको भए चाहिँ बबाल मजा आउँथ्यो होइन, भएको रहेनछ। मेरो स्कुटर तान्दैन, रोकेर क्यार्ने हो र। अहिले चाहिँ हाम्रो यो खुदी खोला र ताल खोला चाहिँ मिसिएर चाहिँ खोला पनि डेन्जर ठुलो भएको छ है। डेन्जर बढेको खोला पनि। अब म सेर्फी जाने होइन, सेर्फी जाने पो लगिदिने, म माथि माथितिर उक्लिने हो। अनि उहाँ अङ्कललाई लगेर के गर्नु छ र। अहिले यहाँबाट पनि बाटो खोलिसक्यो, यहाँबाट खोलेर बाइक स्कुटी उक्लिन्छ मेरो क्या छ। हेर्दाखेरि त बाटो खोले जस्तो पनि छ। Let's see, हेरौँ न कस्तो छ होइन, जाउँ उकालिदिउँ न, जाला पक्कै पनि। उता बाटो त राम्रो थिएन, यताबाट गयो भने चाहिँ आधी बाटो सजिलो पर्छ भन्ने हिसाबले चाहिँ म यता जान लाग्यो क्या। धेरै घुम्न पाएन नि त मैले फेरि होइन। बाटो छ तर पहिरोले पुरेछ कि क्या रहेछ भन्ने कुरो है। जाउँ न, पुरेछ अनि फर्क्यौँ ल, केही छैन होइन। ओ सेट रहेनछ बाटो होइन, पहिरोले चाहिँ बाटो पुरेकै अवस्था रहेछ देखियो त्यहाँ गएर है। हो त्यहाँबाट स्कुटी चाहिँ फर्काउन पर्ने अवस्थामा भयो। यो ठाउँमा चाहिँ पहिरो गइरहेको जान्छ के।
हामी चाहिँ अब पुरानै बाटो जान्छौँ होइन, अब टक्क लाएर। त्यो बाटो चाहिँ पहिरोले पुरेको अवस्था रहेछ। फेरि बाइक यहाँ रोकेर गयो भने चाहिँ फेरि त्यत्रो घाममा चाहिँ टन्नै हिँड्न पर्छ क्या। फेरि अझै माथि गएर पनि हिँड्न त पर्छ होइन, त्यही पनि पुरै हिँड्न पर्छ। त्यसैले चाहिँ सलल्ल यतै पर्छ। पुरानो बाटो भनेको यो झोलुङ्गेको बाटो होइन, अहिले बाटो पिच ढलान गरिसकेको छ होला। यो बाटो नि अहिले ग्राभल गरेछ है, ग्राभल गरे त गरेछ, फेरि पहिलाको भन्दा त जस्तै भएछ क्या बाटो यार। झन् पहिलाको चाहिँ ग्राभल नगर्दाको राम्रो थियो, ग्राभल गर्ने बित्तिकै पिच गरिदिएको भए बवाल हुन्थ्यो झनै होइन। अहिले चाहिँ हामी शुक्ला गण्डकी एकतिर छौँ है। बाटो चाहिँ अब गतराङ गतराङ भएर होइन, क्यामेरा पनि पुरै बाउन्सिङ भइरहेको छ होला होइन, भिडियो चाहिँ हल्लिन सक्छ गाइज। यहाँ झन् यो मेन हाल्ला ठाउँमा ग्राभलिङ हाले होइन, नहाल्ला बन्ठा नहाल्ला बन्ठा ग्राभलिङ हाले क्या, त्यहाँ नि हाल्नु पर्ने हो नि मेन त, त्यहाँ हाल्नु के रहेनछ क्या। अब हामी चाहिँ यहाँबाट माथि लागिन्छ है। गर्मी छ, हल्का हिँड्नको झ्याउले चाहिँ मैले बाटो लामै रोचेँ। पुरै पानीले बाटो खोलेर यस्तो भएर चाहिँ त ल बाटो त यहाँ पनि छैन क्या, ढलान पुरै गऱ्यो होला भनेको त यहाँसम्म मात्रै ढलान रहेछ त। यस्तो ग्राभलिङमा चाहिँ नहालौँ क्या, फेरि माथिसम्म हेरौँ त कस्तो छ बाटो, फेरि नभए फेरि उतै तलै राखेर अनि फेरि हिँड्दै नै जाउँला, फेरि सोलिङ गरेको ठाउँमा नहालौँ भयो। माथिसम्म थोरै जाउँ होइन, त्यहाँबाट चाहिँ बाटो राम्रै छ भने चाहिँ त्यहीँबाट जाउँला होइन, नभए चाहिँ यस्तो बाटोमा चाहिँ खासै नहालौँ। ए यहाँसम्म त रहेछ है सोलिङ गरेको होइन, भनेपछि हालौँ कि क्या हेरौँ, हेरौँ न हेरौँ, अझै माथि गएर हेरौँ कस्तो छ। सोलिङमा खासै नहालिदिउँ भनेर, तर सोलिङ पनि गाडी नै हालेको सोलिङ रहेछ हाल्न पनि, मैले स्कुटी हाल्न त खासै नहुने कुरो त होइन। सोलिङ गरेको पनि धेरै भयो त, यो अहिलेसम्म ढलाइ गरे होइन यार, जमानाबाट सोलिङ गरेको यो बाटो। वाउ चिसो पानी यार, बाटो अहिलेसम्म बनाएर भ्याएको छैन किन चाहिँ पनि यार।
अब चाहिँ हामी लोकेसनतिर जाँदैछौँ हिँड्दै होइन। स्कुटी त्यहाँ राखियो, जस बल्ल तल्ल लिएर आइयो। बाटो खराब भए तापनि पानीले चाहिँ सबै बाटो चाहिँ खोलेको अवस्था रहेछ होइन। छन् त बाटो त्यता यताबाट पनि छ कि आउने त बाटो छ नि, तर पुरै झारै झारमा छ कि बाटो नै बन्द भयो जस्तो झारै झार छ। ओ तलपट्टिको हाम्रो खुदी खोला बस्ती होइन, पुरा निकै घाम छ, गर्मी छ। गर्मी भए तापनि आइयो टक्क दाइहरूले बोलासी आउनु नि पऱ्यो होइन। टक्क लाएर सब बाटो चाहिँ पानीले खोलेको रहेछ क्या पुरा पारामा। ए यहाँ चाहिँ ठुल्बाहरू आइसक्नु भयो रहेछ होइन।
माइला हामी झरेम जाऊ तिमी है, ऊहरू भर्खर जाँदैछन् है।
ए ल म जाँदै गर्छु। तपाईँ किन झर्नु त नि?
उहाँ हरि सरलाई अलिकति
ठुलोबालाई सन्चो भएन क्या?
सन्चो होइन, अलिकति चाहिँ माथि बस्दा गरम भयो, अब झरम त्यहाँ दाइ भनेर यहाँ आएको।
ए ए ल ल हुन्छ हुन्छ ल
माछा चिउरा नखाने
हुन्छ हुन्छ ल।
अरू ठिक छ नि छोरा, बा पारी नै हुनुहुन्छ।
हिँड्दै हिँड्दै आयो। ए गर्मी, बहुत गर्मी, पुरै सालै सालको घारी हो क्या यो। यसले गर्दाखेरि खासै हावा चल्दैन नि त सालघारीमा त, लोत पसिना आयो, लास्ट गर्मी छ नि त। त्यही भएर हामी पुग्ने चाहिँ हो त्यो माथि हो क्या, त्यहाँ माथि अझै माथि छ, अझै हिँड्नु छ। This is Pokhara Batti skies, पारीको जम्मै ट्याङ्की सफा भ्याइयो।
हेर्नु।
अन्त जुगा
ओहो,
जुगै जुगा ए तेरेका पाखा जुवा लगाइहाल्छ क्या, पुरै जुवा लाउँछ पाखातिर त।
यता त जुका पो आमा।
ऊ उतापट्टि छ,
ल फाल्नु फाल्नु जुवा फाल्नु जुवा फाल्नु।
उतापट्टि खिच।
ट्याङ्की चाहिँ सफा भइसकेको छ है गाइस, पुरा पारामा अङ्कलहरू दाइहरू आएर चाहिँ सफा गरिसक्नु भयो रहेछ। म चाहिँ लास्ट लास्टतिर भयो कि दुइटा ट्याङ्की होइन टक्कै हाम्रो। ए पानी त छ र बेला छ ल, सही नि बुवा फलेछ त, खानु नि बेला भएन होइन, नत्र टिपेर खानुहुन्थ्यो, काँचै छ क्या, अमिलै पसेको छैन। पानी यहाँ उहाँ चाहिँ यहाँ धराउँछ होइन।
त्यो बुढालाई मैले यहाँ गिलास लिएर आइदिएको त झन्।
अब चाहिँ यहाँ खा जाने बेला ठ्याक्कै म चाहिँ खा जाने बेलामा आइपुगेको छु कि।
ए
पोखरा 32को सेरोफेरो है, पारिपट्टिको सबै माथि माथि त अरू पनि छ, यो टक्क टक्क देखिएको छ जम्मै हाम्रो 32 के।
पट्टिको चाहिँ हाम्रो सेरेबेसी गाउँ। खाने बेलामा आयो टक्क मासु चिउरा कोक खाँदैछौँ है।
उदाउने ठाउँमा बसेको त्यहाँ पनि यहाँ त्यो उदाउने ठाउँमा बस्नुहुन्न।
पुरा आयो न्युरो।
कहाँ रहेछ निङ्गो?
माथितिर बन्दैन।
हालिदिन्छु है दाइ, खाजा हालिदिन्छु है।
तपाईँ न्यु टिप्नु नेपाली
मलाई हो
आज टिप्नु भएन अनिको?
हामीलाई हो,
त्यही हो, भ्याइएछ न्युरो सबै।
थिएन छँदै रहन्छ।
दुईजनामा त हुन्छ।
यसरी खाजा खाने बेला भएको छ, टक्क कामसाम सकेर।
हामीले वनमाथि रहेछ नि, हामी त हामीले वनमाथि भ्याउँ। अलि छैन कि?
पुगमा अलिकति आज चाहिँ नुन चर्को भएछ है।
ओहो, मलाई प्रेसर लो भएको भएर हो क्या चर्को खाएको।
होइन, यसमा त यसमा ठिक छ, होइन चटनीमा ठिक छ, यो अचारमा चाहिँ।
यस्तो रमाइलो पारामा टक्क खाइरहेको छ होइन।
यता
यहाँ चाहिँ एकदमै जाडो भयो भनेर चाहिँ घाममा बसेर खानुभएको छ है। तपाईँलाई जाडो भएको होइन?
जाडो छ एकदम यहाँ त,
आज जस्तो जाडो भएर
हिउँ परेको यहाँ त एकदम।
होइन, त्यही हिउँ परेर दारी नि सेतै फुल्यो त ऊ।
त्यही भएर त नि सेतो हुन्छ त, हिउँ परेर त सेतो हुन्छ।
हिउँ परेर दारी कपालमा पुरै सेतै भयो। भैँसी छ चाहिँ दुई दुईवटा भैँसी आए पुरै पाती खाइरह भैँसीले पनि। ओ आए भैँसी।
म त यता पो भन्दै
कहाँ हो नि यता त फुस्रे खोला फेरि यहाँ।
यताको फुस्रो खोला
ए आएर पहिला अब किन त धेरै पछि यस्तै हो, यो प्राकृतिक चिज हो।
घुम्छ।
कहिले कता क्षति हुन्छ, कहिले कता क्षति हुन्छ, यस्तै छ संसार। डाँडा बसे पहिरा डर, सम्मा बसे
यी सबै यो अब यहाँ जम्मै सिसो आएको थियो कि अहिले यस्तो बिल्डिङ भयो।
डाँडा बसे के को डर हुन्छ, त्यस्तै हो। खाने के यो पुरै परिमार्जन गरेर नबोलौँ, त्यो भएर कहीँ बसे नि
ए मुनि बनाएर आयो होइन, टक्क लाएर आएन।
बनाएर आयो यी। ल ठिकै छ।
ल ठिक
अहिले बनाएपछि अब 6 महिना ढुक्क हुन्छ, आनन्द। अनि हाम्रो 32 नम्बर वडा गएर आनन्द चाहिँ पानी खानु पाउँछ, टेन्सन छैन है।
से एकदम धर्म काम दाइ।
Yes sir, thank you.
म दुईचोटि बनाएर खान्थेँ हो, टक्क लाएर शीतला बसन गऱ्यौँ भएर।
यो ड्युटी जाने बेलाको मान्छेलाई बोलाएको बोलाइ गरेर बेकार।
रहेछ। अनि त्यहीँमाथि भन भनेर अब न बस्ने सिट कति ल, न खाने बेला कति ल।
ल अब चाहिँ म यहाँबाट मुभ्स भएँ होइन, चट्ट लगाएर। घाम घामै छ दाइहरू एकछिन अझ यहाँ माथि चाहिँ शीतलै छ कि, त्यो छायारीमा चाहिँ चिसो चाहिँ हावा चलिरहेछ। अघि घाम घाममा आएको भएर चाहिँ गर्मी भएको रहेछ होइन। अनि त्यही भएर झरी अब फेरि घरमा अरू अरू काम पनि छ होइन। च्याट्ट लगाएर बाटो फेरि गाउँतिरको बाटो साँगुरो साँगुरै छ कि यो चाहिँ हिँड्ने बाटो चाहिँ। ल ठिकै छ, आजलाई यति नै भएको अरे है त, बाई बाई।